पैसा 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 भनेर लुट्ने
अब यसो भन्दा कसैको चित्त दुख्छ भने त्यस्तो चित्त दुखिरहोस्, त्यस्तो जाबो चित्त के चित्त? जनता मर्दा देश मर्दा केही नहुने चित्त पनि चित्त हुन्छ, त्यस्ता जाबो चित्त दुखिरहोस्। मैले बोलेकोमा कसैको चित्त दुखेछ भने माफी माग्छु भन्दिनँ, अझै धेरै चित्त दुखोस् भन्न चाहन्छु।
दलालहरू मात्र जन्माउनुहुन्छ तपाईँ देशघातीहरू मात्र जन्माउनुहुन्छ, तपाईँ सधैँ जनतालाई दुःख दिने विदेशको नोकर बनाउने मात्र जन्माउनुहुन्छ।
धम्की दिँदा पनि भएन भने लबटो लगाउँछ गालामा। अनि 3 वर्ष जनतालाई बुझाउनु बुझ्दैन, अर्को कसैलाई बुझाउनु बुझ्दैन, यहाँ लगेर बुझेछ भने चाहिँ बुझे बुझे भन्छ 3 सेकेन्डमा।
म केपी ओलीलाई होइन बालेनलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु, यो कुरा पनि तपाईँहरूले ध्यान दिनु। तिनी त्यो पजेरो गाडी फिर्ता गर्छु भनेर मारुति फिर्ता गर्ने तिनै होइनन् भीम रावल, हुन् कि होइनन्? तपाईँले इमान्दार भनेको मान्छे हो नि त। अर्को कुरा, महाकाली सन्धि गर्ने बेलामा कहाँ थिए यी भीम रावल? केपी ओली राष्ट्रवादी हुन् कि होइनन्? प्रचण्डलाई राष्ट्रवादी भन्दैन। चोर, देशद्रोही, घातक, राष्ट्रघाती, अनैतिक नभइकन माथि पुग्न सक्दैन, त्यसको टपमा पुग्न सक्दैन। एउटा त्यो दलाल बनाएर मात्र माथि पुर्याउने यो सिस्टम छ। त्यसकारण यो कुरामा विचार गर्नुहोस्। अहिले जसरी राप्रपाहरू के भन्छन्, हामी त एकदम राष्ट्रवादी, यिनका नेता तिनै डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर होइन, रातो कार्पेटमा गएर महाकाली बेच्ने। उहाँ जानुहुन्छ दमकमा टावरको फोटो खिच्नुहुन्छ, यी हेर त टावर केपी ओलीले बनाएको टावर लुएर भन्नुहुन्छ। ऊ त्यहाँ धरहरामा बालनजीले विरोध गर्दाखेरि ऊ सेतो टावर भनेर बनाएकोमा विरोध गरे हो नि त। देश भनेको मुद्दा त बिहोरिहाल्छ नि, देश भनेको जनता हो कि भूगोल मात्रै हो? दुइटै हो। तर जनतै छैन भने के हुन्छ? ए माइक एकछिन, उदाहरण त्यो जे छ प्रश्न त्यसको उत्तर दिनुहोस् न। जनतै भएन भने के?
जनता छ, जनता नहुने देशै हुँदैन सर।
पहिला सुन्नुहोस् न, जनतै भएन भने के हुन्छ? यहाँ नेपालीजी भएन भने 80 लाख मान्छे, 80 लाख देशका जनताहरूलाई बाहिर पठाउने देशद्रोही हुन्छ कि यो देशका जनताहरूलाई यहीँ राखेर अरूसँग मिलेर हामीले आफ्नो स्वतन्त्रता हाम्रो बचाइराख्छौँ भन्ने हुन्छ, होइन? त्यसकारण देशद्रोही त्यो के हो त? हामीले त्यो सन्धि गऱ्यौँ भने पनि त्यहाँ छुट्टिने, तपाईँसँग आइक्यू लेभल छैन, तपाईँसँग बौद्धिकतै छैन, तपाईँ केही पनि गर्न सक्नुहुन्न, दलालहरू मात्र जन्माउनुहुन्छ तपाईँ देशघातीहरू मात्र जन्माउनुहुन्छ, तपाईँ सधैँ जनतालाई दुःख दिने विदेशको नोकर बनाउने मात्र जन्माउनुहुन्छ भने त्यो देशमा त्यसरी जनताहरूलाई राखिरहनुभन्दा बरु केही समय अरूसँग मिलेर त्योसँग जोडिएर हामी देशको विकास गरौँ र जुन बेला हामीलाई बुद्धि आउँछ, अलिकति नेतृत्व गर्ने क्षमता आउँछ। तपाईँ अहिले विद्रोह गर्न कुन जान्छ, कुन चाहिँ जनता जान्छ? एउटा पुलिस देखा थरथर थरथर काम्ने मुला यो देशमा विद्रोह गर्छ, भिड्छ, यो देशको सरकारसँग भिड्दैन, यो देशमा परिवर्तन आउनेवाला छैन, 1000 वर्षमा पनि यो सिस्टमबाट परिवर्तन आउँदैन। त्यसकारण मैले के भनेको हो भने त्यस्तो सन्धि गरौँ जुन सन्धिले भोलि देशलाई विकसित बनाइसकेपछि छुट्टिन सक्ने पनि त्यो किसिमको वातावरण बनोस् भन्ने मेरो चाहना हो। अब एउटा नेताको कुरा आउँछ, अब यो देश कस्तो हुनुपर्छ त भन्ने कुरा अन्त्यमा छ। एउटा हिन्दी सेयर छ, फेरि यता चाइनाको कुरा आएपछि यता अलिकति इन्डियाको कुरा पनि त ल्याउनु पर्यो, एउटा श्लोक भए पनि। अब सुन्नुहोस्, मेरे चीखे भी अब तक उस तक नहीं पहुंचती, मेरे चीखे भी अब उस तक नहीं पहुंचती जो मेरे खामोशी पढ़ लेते थे। भन्नुको मतलब के हो भने यो देशमा त्यो महेन्द्र मल्ल राजा थिए नि, जनताको घरबाट यसो धुवाँ उठेको त्यसले खायो भन्ने थाहा पाएपछि मात्र त्यो खामोशी बुझेर, त्यो खामोशी बुझेपछि मात्र खाना खाने र त्यहाँ खाना छैन भने पुर्याउने त्यो किसिमको नेतृत्व कुनै बेला यही देशमा थियो। त्यस्तै नेतृत्व जुन दिन आउँछ पैसा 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 भनेर लुट्ने र राजनीति भनेको लुट्नको लागि गर्ने मात्र नभएर त्यस्तो खालको नेतृत्व जुन दिन आउँछ, त्यो किसिमको सिस्टम र व्यवस्था जुन दिन आउँछ, तब मात्र हामीले यो देशलाई विकसित समृद्ध बनाउन सक्छौँ। नत्र यो देश 1000 वर्षमा पनि यो अहिलेको सिस्टम, यो अहिलेको राजनीतिक प्रणालीबाट बन्नेवाला छैन। किनभने कुनै पनि यो पार्टीमा गएको, कुनै पनि अहिलेका पार्टीहरूमा गएको कोही पनि मान्छे दलाल नभइकन, चोर, देशद्रोही, घातक, राष्ट्रघाती, अनैतिक नभइकन माथि पुग्न सक्दैन, त्यसको टपमा पुग्न सक्दैन। एउटा त्यो दलाल बनाएर मात्र माथि पुर्याउने यो सिस्टम छ। त्यसकारण यो कुरामा विचार गर्नुहोस्। यहाँ एउटा बेग्लै खालको वैकल्पिक सोच र आउनलाई वैकल्पिक सोच राख्ने जनताहरू पनि हुन जरुरी छ। जनतालाई शिक्षित बनाउनु पहिलो दायित्व हो। अर्को कुरा भनेको भीम रावल भनेको कस्तो मान्छे हो त थाहा पाउनु पर्यो नि। भीम रावलसँग मैले दुई चारवटा इन्टरभ्यू पनि गरेको थिएँ पहिला, आजभन्दा 12-15 वर्ष अगाडि। तिनी त्यो पजेरो गाडी फिर्ता गर्छु भनेर मारुति फिर्ता गर्ने तिनै होइनन् भीम रावल, हुन् कि होइनन्? तपाईँले इमान्दार भनेको मान्छे हो नि त। अर्को कुरा, महाकाली सन्धि गर्ने बेलामा कहाँ थिए यी भीम रावल? अहिले जसरी राप्रपाहरू के भन्छन्, हामी त एकदम राष्ट्रवादी, यिनका नेता तिनै डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर होइन, रातो कार्पेटमा गएर महाकाली बेच्ने।
अनि यी महाकाली बेच्ने नेताले, यी थोत्रा थाङ्ने नेताहरूले जे भन्यो त्यही पत्याउनुहुन्छ तपाईँ र यिनीहरूले वैकल्पिक राजनीति गर्छन् भन्ने ठान्नुहुन्छ भने योभन्दा अभिशाप, योभन्दा राम्रो त केपी ओली धेरै भयो नि त। कमसेकम उनको क्रिएटिभिटीको कुरा आयो, क्रिएटिभिटी उनले गरेको कामको विरोध भयो। अहिले तपाईँ विरोध गर्नुहुन्छ के भनेर उहाँ जानुहुन्छ दमकमा टावरको फोटो खिच्नुहुन्छ, यी हेर त टावर केपी ओलीले बनाएको टावर लुएर भन्नुहुन्छ। ऊ त्यहाँ धरहरामा बालनजीले विरोध गर्दाखेरि ऊ सेतो टावर भनेर बनाएकोमा विरोध गरे हो नि त। तपाईँ अहिले चुचे नक्सा
बालेनले बनाएकोमा विरोध गरेको हो।
होइन, जे भए पनि बनाएकोमा विरोध छ भन्न खोजेँ मैले, तपाईँले यो बुझ्नु पर्यो। अर्को एउटा कुरा, हामी महाकाली सन्धि गरेकोमा लिपुलेख कालापानी र लिम्पियाधुराको नक्सा कसले ल्यायो? उहाँले ल्यायो। पछि गएर उसमा छाप्न पनि सकेन किताबमा भन्ने हो, किताबमा छाप्न नदिने त त्यो माओवादीको एउटा नेता शिक्षा मन्त्री भएको हुन्, तिनको नाम के हो कोनि, गिरिराज के, तिनले हो नि त, इन्डियाको दलाल त तिनी हुन् नि त। त्यसकारण दलालहरू छन् बिचमा, एउटा राष्ट्रवादी शक्तिलाई आउन गाह्रो छ। त्यसकारण केपी ओली राष्ट्रवादी हुन् कि होइनन् त्यो इतिहासले भन्ने छ। इतिहासले प्रचण्डलाई राष्ट्रवादी भन्दैन। इतिहासले यो देशमा महेन्द्र र इतिहासले केपी ओलीलाई मात्र राष्ट्रवादी भन्छ।
अब तपाईँले भन्नुपर्ने भयो दुईजना राष्ट्रवादी नेपाली नागरिकले देखेका, तपाईँले देखेको केपी प्रधानमन्त्री केपी ओली एकजना राष्ट्रवादी,
यो कुरा बुझ्नुहोस्। मैले देखेको होइन, इतिहासले भन्ने।
एकछिन, अनि अर्को नेपाली नागरिकले देखेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसलाई नेपालीले प्रधानमन्त्री पनि बनाइदिइसके। अब उहाँहरू दुईजना बिचमा टसल छ, भन्नुहोस् दुईजनामा बढी को राष्ट्रवादी, तपाईँले पुष्टि गरिदिनु पर्ने हो।
मै बनाउँछु, मेरो पावर कुनै हो भने होइन। यस्तो यस्तो राष्ट्रवादी को बढी को घटी होइन, त्यसका एक्सनहरू के हुन् भन्ने कुरामा छ। हेर्नुहोस्, क्रिएटिभिटी भन्ने कुरो कहाँ कहाँ छ भन्ने कुरा आउँछ। अब म तपाईँलाई
प्रधानमन्त्री हो।
बालेन्द्रजी र केपी ओलीको दुईटाको दाँच दिन्छु म। हेर्नुहोस्, बालेनको क्रिएटिभिटी भनेको अहिले भत्काउनुमा छ। फेरि भत्काउनुलाई तपाईँ नेगेटिभ रूपमा नलिनुहोस्। भत्काउनु भनेको क्रिएटिभिटी किन हो भने यहाँ सिस्टम छैन यो देशमा। यो देशमा सिस्टम बनाउनुको लागि भत्काउनु पर्नेछ। त्यो क्रिएटिभिटी त्यहाँ लागू गरिरहेका छन् उनले। अहिलेसम्म उनले राम्रा ठुला बनाएका कुरा कम होलान्, तर उनले आफ्नो क्रिएटिभिटी यो भत्काउनुपर्छ र भत्काइसकेपछि मात्र यो निर्माण हुन सक्छ भन्ने उनलाई लागेको छ। त्यो मलाई पनि लागेको छ। यो देशमा धेरै कुरा भत्काउनु छ, धेरै कुरा भत्काउनु छ, तर त्यो भत्काइरहँदाखेरि अन्तिम चेतना हुनुपर्छ, यहाँ मैले निर्माण गर्छु भन्ने त्यो बालेनमा छ। त्यसकारण म बालेनको समर्थक हुँ। यस्तो सडेगलेको समाजमा यति आन्दोलित भएर यति उग्र रूपमा काम गर्ने, भत्काउने र त्यो विनिर्माण गर्न सक्ने त्यो ताकत जुन उनले राखे, हौसला राखे, त्यो आवश्यक थियो यो देशमा, त्यो उनले राखेका छन्। तर केपी ओलीको क्रिएटिभिटी बनाउनुमा छ। त्यो बनेको चिजमा कति क्रिएटिभिटी भयो, कुन ठाउँमा बन्यो, ठिक ठाउँमा बन्यो कि बनेन, त्यो अर्को कुरा हो। त्यसलाई हामी युज गर्न सक्छौँ कि सक्दैनौँ अर्को कुरा हो। राष्ट्रवादी दुवै हुन्। सोच बालेनको पनि राष्ट्रवादी छ, तर अहिले ग्रेटर नेपालको नक्सा चाहिँ भित्ताबाट निकाल्नु भएछ है, त्यो पनि छ फेरि। अब त्यसकारण भोलिका दिनमा 84मा मैले केपी ओली र बालेन छान्नु पर्यो भने म केपी ओलीलाई होइन बालेनलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु। यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोस्।
दसैँ आउँदैछ, हामी हतियारको पूजा गर्दैछौँ। अब नौरथा हतियार उद्याउँदैछौँ। रामले बोकेको धनुबाण के डेकोरेसनका लागि बोक्या हो? कृष्णले बोकेको सुदर्शन चक्र सुन्दरताका लागि हो? शिशुपालको टाउको छिनाउन थियो, छिनाउनु भयो राजसभामै, होइन? हनुमानको गदा के हो? दण्ड दिन हो। हामी गल्ती कमी कमजोरी रहेछ बिचरा भनेर बस्ने होइन, छिनाउने हो। नेपाली भनेको लडाकु जाति हो, यसैले यसले हतियारको पूजा गर्छ। त्यसैले सत्य नै बोलिरहेछ भनिरहेछ भने त्यसलाई सम्मान गर्ने हो, शिरनत गर्ने हो, प्रणाम गर्ने हो। गलत गर्नेलाई खुइल्याउने नै हो। खुइल्याउन के बाँकी छ र? खुइलिन के बाँकी छ उहाँको? त्यसो भएको हुनाले गलत गर्नेलाई मजाले खुइल्याउने हो, खुइल्याएर साँचो रूप जनताका बिचमा देखाइदिने हो। अब यसो भन्दा कसैको चित्त दुख्छ भने त्यस्तो चित्त दुखिरहोस्, त्यस्तो जाबो चित्त के चित्त? जनता मर्दा देश मर्दा केही नहुने चित्त पनि चित्त हुन्छ, त्यस्ता जाबो चित्त दुखिरहोस्। मैले बोलेकोमा कसैको चित्त दुखेछ भने माफी माग्छु भन्दिनँ, अझै धेरै चित्त दुखोस् भन्न चाहन्छु। यो जरुरी छ नेपाल र नेपालीका लागि। हामीलाई चाहिने आवश्यक कुरा के हो? भिड एकातिर लाग्यो भनेर पनि हुँदैन। घरमा 5 जना छोराछोरी छन् अनि 4 जना छोराछोरीले प्रचण्ड बहुमतका साथ आइतबारदेखि स्कुल नजाने निर्णय गर्यो भने तपाईँ मान्नुहुन्छ अभिभावक?
मान्छे यस्तो बहुमत उनीहरूलाई त त्यही राम्रो हुन्छ, चक्लेट खाँदै घरमा बस्दै। अभिभावकले बहुमत मान्दैन, म बहुमत मान्दिनँ, म यस्तो बहुदल मान्दिनँ, म बहुलवाद मान्छु, म संसदीय व्यवस्था अन्त्य गर्न चाहन्छु, म एक्लै भए पनि। त्यसकारण बहुमत भनेको नेपालमा छैन, नेपालमा भिडतन्त्र छ। यसैले भिडलाई सम्झाउने काम। अब छोराछोरीले आइतबारदेखि स्कुल नजाने निर्णय गर्यो भने अभिभावकले पहिला फकाएर स्कुल पठाउन खोज्छ, त्यसपछि सम्झाएर पठाउन खोज्छ, त्यसपछि अलिअलि लोभ देखाएर पठाउन खोज्छ, लालच, चक्लेट दिन्छु इत्यादि पैसा दिन्छु भनेर, भोलि घुमाउन लान्छु भनेर। त्यो लालच दिँदा पनि मानेन भने अलिअलि त्रास सिर्जना गर्छ, त्रास हुँदा पनि भएन भने धम्की दिन्छ, धम्की दिँदा पनि भएन भने लबटो लगाउँछ गालामा। अनि 3 वर्ष जनतालाई बुझाउनु बुझ्दैन, अर्को कसैलाई बुझाउनु बुझ्दैन, यहाँ लगेर बुझेछ भने चाहिँ बुझे बुझे भन्छ 3 सेकेन्डमा। यस्तो हुन्छ लोकतन्त्र। राणा पनि बन्दुकले चलाएको, पञ्चायत पनि बन्दुकले चलाएको, माओवादीले आफूलाई इमर्ज गरेको पनि बन्दुकले हो, शक्तिले हो। शक्ति चाहिन्छ, त्यो धेरै पहिला भिडबाट जम्मा हुँदैन, सत्य पहिला एक ठाउँमा उभिन्छ। अनि सँगै जाउँ न भन्दाखेरि मान्छेहरू मान्दैनन्। तपाईँ एक्लै हिँड्न थालेपछि ओ यो त एक्लै पनि हिँड्न सक्दो रहेछ भनेपछि सँगसँगै आउँछ। त्यसैले नेपालमा चाहिएको के हो? संसदीय व्यवस्था अन्त्य हो। यसैले प्रतिशोधको राजनीति चल्दैन। प्रतिशोधको राजनीति लिने हो भने यी बेला बेला चाहिँ देखिन्छ है, एउटाले अर्कोलाई जेल हालिदिन्छ, अर्कोले अर्कोलाई हालिदिन्छ, कस्तो सुन्दर प्रतिशोध हालिराख न। माओवादी आऊ काङ्ग्रेसलाई हाल, काङ्ग्रेस आऊ एमालेलाई हाल, एमाले आऊ अर्को चाहिँ कुन चाहिँलाई हाल, हामी जनतालाई के जान्छ र? यस्तो प्रतिशोध लिइराख। तर भ्रष्टाचारीलाई गर्नु पर्यो के, जनताको ऋण मिना हुनुपर्छ भनेर भन्ने मान्छेलाई प्रतिशोध होइन। यो विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो। विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो। मैले अघि भने संसारको कुनै पनि देशको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा यसरी व्यक्तिका विरुद्ध कसैले केही लेख्यो बोल्यो भने त्यो अमेरिकामा बेलायतमा ब्लास्फेमी स्ल्यान्डर एक्ट लागू हुन्छ, not the electronic transaction act. हामी कहाँ पनि गाली बेइज्जतीको मुद्दा लाग्ने हो भने। अब अर्को कुरा, उहाँका सवालमा एउटा विषयलाई लिएर अरू अरू मुद्दाहरू थप्दै गएको भन्ने मैले बुझेको छु। यदि त्यसो हो भने यत्रो दुई तिहाईको शक्ति एउटा दुर्गा प्रसाईले ढालिदिन सक्ने, दुर्गा प्रसाई मनको एकदम सफा मान्छे हो, म फेरि उस्तै सफा मान्छे छु। त्यसैले के भन्छु भने झापा निर्वाचन क्षेत्र नम्बर 3 मा ओलीले टिकट नदिएको कारणले मात्रै दुर्गा प्रसाईको विद्रोह भएको हो नि त। म प्रष्ट बोल्ने मान्छे हो, तर कहिलेकाहीँ टिकट नपाउँदा पनि देश र जनताका लागि कत्रो ठुलो फाइदा हुँदो रहेछ। उहाँले त विनोद चौधरीहरू यी यस्ता सारा दलाल पुँजीपति वर्गलाई अर्बौँको कर छुट दिने सरकारले एउटा भैँसी लोनमा किनेर लिएर आएर भैँसीको दुध बेचेर छोराछोरी राम्रो स्कुलमा पढाउला भन्ने सोचेको किसानको भैँसी भिरबाट लडेर मर्दाखेरि चाहिँ मिनाहा नदिने सरकारका विरुद्ध उहाँको आवाज हो नि, राम्रो भएछ नि। तर उहाँले भ्रष्टाचारी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको ललिता निवास, जसलाई मृत्युदण्ड दिन जरुरी छ, लाई सम्मानपूर्वक त्यहाँ बोलो भने त हस्तक्षेप हुन्छ भन्छ अदालतले। न्यायाधीशहरूले कानुन बमोजिम फैसला गर्नुभयो होला, तर कानुन त गए गुज्रेको छ नि त, त्यो कानुनै हामी परिवर्तन गर्ने भन्ने पक्षमा छौँ। यसो भएकोले अहिले प्रतिशोध उहाँहरूले जे लिन खोज्दै हुनुहुन्छ यसले व्यवस्थाको अन्त्यको सुरुवात हो भनेर बुझ्न जरुरी छ। र व्यवस्थाको सन्दर्भमा अघि आदरणीय वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यूले भन्दै हुनुहुन्थ्यो कि व्यवस्था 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 परिवर्तन, धेरैचोटि व्यवस्था परिवर्तन भए भनेर चाहिँ भनेको सुनिन्छ। व्यवस्था परिवर्तन नेपालमा एकचोटि पनि भएको छैन। के तपाईँले भोट दिएर जिताएको मान्छेले नो not eigen भन्दै भोट मागो अनि 1 second Prachanda, 1 second Oli, 1 second Deuba भन्छ भने, एक थोक भनेर भोट माग्छ अर्कै थोक गर्छ भने त्यसलाई दिएको भोट फिर्ता मागेर तल झार्न पाउने अधिकार कहिल्यै थियो इतिहासमा? भनेको राइट टु रिकल र रिजेक्ट थिएन। जसलाई कानुन बनाऊ भनेर 13 वर्ष अगाडि नै मैले सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको छु। हो, व्यवस्था परिवर्तन भयो भने रिकल र रिजेक्ट हुन्छ। अहिलेसम्म तपाईँको भोट आफ्नो हातले हालेकोबाट यो देशको प्रधानमन्त्री बनेको छ।
सर हजुर कुन जिल्लाको? सिन्धुपाल्चोक। हजुरको पिताजीले भोट हाल्नुभयो होला, हजुरबुवाले पनि हाल्नुभयो होला। तपाईँको हजुरबुवाले भोट हालेको, आफ्नै हातले भोट हालेको मान्छे यो देशको प्रधानमन्त्री भयो अहिलेसम्म? बुवाले? तपाईँले पनि भएन, सायद तपाईँको छोरा अहिले 18 वर्ष भइसक्नुभयो होला। हजुर मानौ अब 5 वर्षमा हेर्नुहोस्, चार चार पुस्तासम्म एउटा चाहिँ जिल्लाको एउटा चाहिँ ठाउँको मान्छेले पुस्तौँ पुस्ता भोट हालेको मान्छे यो देशको सरकारको प्रमुख भएको छैन। कसले भोट हालेको मान्छे हुन्छ? अर्कै जिल्लाकोले, सांसदले भोट हालेको मान्छे सरकारको प्रमुख हुन्छ, जनताले भोट हालेको हो र? होइन। यसैले जनताले, हरेक जनता सांसद हो, हरेक जनता अहिले सरकारको प्रमुख चुन्नका लागि भोट हाल्ने अधिकार पाउँछ भने त्यो मात्रै व्यवस्था परिवर्तन हो। सांसदले सरकार ढाल्ने र बनाउने नै व्यवस्था हो। त्यसकारण व्यवस्था परिवर्तन भएको छैन। व्यवस्था परिवर्तनमा मृत्युदण्ड हुन्छ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई। व्यवस्था परिवर्तनमा 16देखि 26 वर्षसम्मका मान्छेहरू अनिवार्य सैनिक स्वयंसेवामा हुन्छन् र देशभरिको खाली जमिनमा काम गरेर 2 महिनामा वर्ष दिन खाने पुर्याएर अघिल्लो वर्ष इन्डियाबाट ल्याएको 67 अर्बको चामल रोकिदिन्छन् आउने वर्ष। व्यवस्था परिवर्तन हुँदा पहिला ब्याङ्क लुट्नेले देश चलाउने, पछि सहकारी लुट्नेले देश चलाउने होइन। व्यवस्था परिवर्तन भनेको, व्यवस्था परिवर्तन भनेको यी विशेषता हुन्छ। अहिले तपाईँको बाढी पहिरोको कुरा आइरहेछ नि, हाम्रो भुइँ विरोधी दुश्चिन्तन, घरमा अलिकति आँगन छ, माटो देख्नै हुँदैन मान्छेलाई, प्लास्टिक प्लास्टर लगाइदिइहाल्छ। जमिनबाट पानीको स्वाभाविक बाटोलाई तपाईँको चाहिँ छेकिदिन्छ निरङ्कुशतापूर्वक। शताब्दीौँसम्म पनि यहाँ राम्रा घर बने भन्दैमा बाटोले त्यो नदीले आफ्नो बाटो बिर्सिँदैन। अब तपाईँले युवल नोआ हरारीको the 21 Lessons for 21st Century भन्ने किताब पढ्नुभयो भने अबका संसारका सबै देशहरूको मूल एजेन्डा भनेको भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या व्यवस्थापन चाहिँ तपाईँले कसरी गर्नुभएको छ? सिमाना खुला अनि उताबाट नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउने यहाँनिर यो फोन नम्बरमा सम्पर्क गर्नु भनेर इन्डियाको नम्बर राखिदिएको छ। यता आएर हस्पिटलमा बच्चा जन्माउँछन्, हस्पिटलले बच्चा जन्माएको प्रमाण दिन्छ, बच्चा जन्मेको प्रमाण हुने बित्तिकै नागरिकता दिने कानुन बनाएको छ। अनि डाँडामा 5वटा घर बनाएको छ, त्यहाँ सरकारले बत्ती पुर्याइदिए, पानी पुर्याइदिए, स्वास्थ्य चौकी पुर्याइदिए, प्रहरी चौकी पुर्याइदिए, होइन, बाटो बिजुली पुर्याइदिए। अनि बाढी आउँछ बगाइदिन्छ, सरकारले राहत दिन्छ किस्तामा 5 वर्ष पुग्ने गरी। अनि अघिल्लो वर्ष किस्तामा पाएको राहतले 4वटा टेका गाडेको हुन्छ, अर्को वर्ष फेरि भत्काइदिइहाल्छ। हेर्नु है त। अनि यो मोडेलको विकासमा बाटोमा, बिजुलीमा, स्वास्थ्य चौकीमा अहिले 80% रकम विकास बजेट खर्च भइरहेको देखिन्छ। एकीकृत तपाईँको चाहिँ भू उपयोग नीति लिएर आएर एकै ठाउँमा चाहिँ बस्ती बसाउने, त्यहीँनिर स्विमिङ पुल बनाऊ, त्यहीँ जिमखाना बनाऊ, त्यहीँ तपाईँको चाहिँ स्वास्थ्य केन्द्र बनाऊ, यो नगरौँ। चाइनाबाट सिक्नुपर्छ। म त व्यक्तिगत रूपमा व्यक्तिको नाममा जग्गा जमिनै हुनुहुन्न भन्ने पक्षमा छु, चाइनामा जस्तै म चाहिँ त्यो नगरुन्जेलसम्म यहाँ जोसुकै गृहमन्त्री, प्रधानमन्त्री इत्यादि सरकार भए पनि बाढी पहिरोमा यस्तो भइरहन्छ, ढुक्क भए हुन्छ। तपाईँले यो भू उपयोग नीतिलाई मान्नुहुन्छ, सरकारको भू उपयोग नीति गलत छ भनेर भन्नुहुन्न भने तपाईँ रोइरहनुपर्छ, रोइरहनुहोस्। म पनि रोइरहनुपर्छ, रोइरहन्छु। मान्ने चाहिँ यो, अनि यो भएन भनेर भन्ने, यसको विरोध गर्नुपर्छ। भनेको जबसम्म लोकतान्त्रिक जनवादी निरङ्कुश तानाशाह राष्ट्रवादी जन्मिँदैन तबसम्म यस्तो भूउपयोग नीति युवालाई सबै सैनिकमा लगाउने। अहिले अस्ट्रेलिया पनि डराइसक्यो त। अस्ट्रेलिया नेपालभन्दा कति ठुलो छ? 52.23 गुणा ठुलो छ, 52 गुणा ठुलो छ नेपालभन्दा। तर जनसङ्ख्याहरू पनि 2.5 करोड मात्रै छ। त्यसले पनि के गर्न थाल्यो, हाम्रो देशमा आऊ पढेर फर्केर जाऊ, अब यहाँ राख्दिनँ भन्न थालिसक्यो। यो युवल नोआ हरारीले भनेको अबको 5 पुस्तापछि पृथ्वीको आयतनभन्दा जनसङ्ख्याको साइज चाहिँ ठुलो हुँदैछ। अबको 10 वर्षमा 60 वर्ष माथि र मुनिकाको जनसङ्ख्या विश्वभरि 50-50% हुँदैछ, ठिक आदि हुँदैछ। नेपालका नेताहरू इत्यादिले यस्तो कुरा बुझ्दैन, यस्तो पनि बकवास भन्छन्। नेता हुने त ठग्ने, ढाँट्ने कुरा पो गर्नुपर्छ त, अरूलाई गाली गर्ने पो गर्नुपर्छ त, कहाँ यस्तो नीति बनाउने कुरा गर्ने भन्छन्। यो नीतितर्फ गएन भने नि भूकम्प इत्यादिमा यस्तो भइरहन्छ। त्यस कारण हामीले चेन्ज गर्नुपर्ने त्यहाँनिर छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि साँच्चै व्यवस्था परिवर्तनको पक्षमा लागौँ, संसदीय व्यवस्था अन्त्य गर्ने पक्षमा लागौँ।
नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा लागौँ। यो नभन्नेहरू जति सबै पुराना हुन्, सबै बुढा हुन्, यो भन्ने मात्रै नयाँ हो, युवा हो। त्यसरी युवा जोस जागरका साथ अगाडि बढौँ भन्न चाहन्छु।